नमस्ते, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, नयाँ करार र यसको मध्यस्थको भूमिका। यो केवल कुनै पुरानो सम्झौताको कुरा मात्र होइन, बरु परमेश्वर र मानिस बीचको सम्बन्धमा आएको एउटा आधारभूत परिवर्तनको कथा हो। ल, अब सुरु गरौँ है त। हाम्रो विश्लेषण यही प्रश्नबाट सुरु हुन्छ। प्रस्थान 20:19मा मानिसहरू डरले काप्दै भन्छन्, यदि परमेश्वरले हामीसँग सिधै बोल्नुभयो भने हामी मर्नेछौँ। आखिर यो डरको पछाडि के थियो? एउटा पवित्र परमेश्वर र पापी मानिसहरू बीच त्यस्तो के खाडल थियो जसले गर्दा उहाँसँगको सीधा संवाद नै घातक बन्न पुग्यो? यो कुरा बुझ्नको लागि हामी पाँचवटा चरणहरूमा अघि बढ्नेछौँ। पहिले परमेश्वर र मानिसबीचको त्यो खाडललाई हेर्नेछौँ, त्यसपछि पहिलो करार किन असफल भयो भनेर बुझ्नेछौँ, अनि नयाँ करारका मध्यस्थको बारेमा जान्नेछौँ, त्यसपछि हृदयमा लेखिएको व्यवस्थाको कुरा गर्नेछौँ र अन्त्यमा मृत्युको व्यवस्थाबाट जीवनको व्यवस्थातर्फको यात्रालाई हेर्नेछौँ। ल, हाम्रो कथाको पहिलो भाग सुरु हुन्छ एउटा आधारभूत द्वन्द्वबाट। त्यो हो एक पवित्र परमेश्वर र पापी मानिसबीचको विशाल दूरी। यो कुनै दार्शनिक कुरा मात्र थिएन, यो त एउटा वास्तविक अनुभव गरिएको डर थियो। सोच्नुहोस् त, सिनाई पर्वतमा परमेश्वरको उपस्थिति यति शक्तिशाली र डरलाग्दो थियो कि मानिसहरूले बिन्ती गरे, परमेश्वर हामीसँग नबोल्नुहोस्, नत्र हामी मर्छौँ। उनीहरूले आफ्नो पाप र परमेश्वरको पवित्रता बीचको त्यो गहिरो खाडल महसुस गरे। यसले के स्पष्ट देखायो भने उनीहरूलाई बीचमा कोही चाहियो, एक मध्यस्थ। त्यसो भए यो खाडल पुर्ने पहिलो प्रयास के थियो त? त्यो थियो पहिलो करार, जुन मोशा मार्फत सिनाई पर्वतमा स्थापना गरिएको थियो। तर यो प्रयासमा एउटा गम्भीर समस्या थियो। यो पहिलो करार, जसलाई हामी पुरानो करार पनि भन्छौँ, ढुङ्गाका पाटीहरूमा लेखिएको थियो। यसको मध्यस्थ मोशा थिए र पशुहरूको बलिदानको रगतले यसमा छाप लगाइएको थियो। यसले परमेश्वरको स्तर के हो भनेर त छर्लङ्गै देखायो, तर मुख्य समस्या के थियो भने यसले मानिसहरूलाई ती स्तरहरू पूरा गर्ने भित्री क्षमता भने दिएन। यो घटनाले समस्या कहाँ थियो भनेर स्पष्ट पार्छ। परमेश्वरले व्यवस्था दिनुभयो, तर मानिसहरूले तुरन्तै सुनको बाछो बनाएर त्यसलाई तोडिहाले। यो देखेर मोशाले रिसमा ती पाटीहरू फ्याँकिदिए र त्यो फुट्यो। यो केवल ढुङ्गा फुटेको होइन, यो त करार नै टुक्रिएको संकेत थियो। समस्या व्यवस्थामा थिएन, समस्या त त्यसलाई पालन गर्न नसक्ने मानिसहरूको हृदयमा थियो। पहिलो प्रणालीको असफलताले एउटा नयाँ र अझ उत्तम समाधानको आवश्यकता देखायो। अब हामी त्यही प्रतिज्ञा गरिएको समाधानतिर प्रवेश गर्दैछौँ, एक नयाँ प्रकारको मध्यस्थ र एक नयाँ प्रकारको करार।
अचम्मको कुरा के छ भने सयौं वर्ष पहिले नै मोशा आफैले एक भविष्यको मध्यस्थको बारेमा भविष्यवाणी गरेका थिए। उनले भनेका थिए, परमेश्वरले तिमीहरूका निम्ति म जस्तै एकजना अगमवक्ता खडा गर्नुहुनेछ, उहाँको कुरा सुन्नुपर्छ। यो प्रतिज्ञाले एक नयाँ र अझ महान मध्यस्थको आगमनलाई संकेत गर्यो, जसले पहिलो प्रणाली असफल भएको ठाउँमा सफल हुनुहुनेछ।
अब यी दुई करारहरू बीचको भिन्नता हेरौँ, यो साँच्ची नै ठूलो छ। पहिलो करारमा मध्यस्थ मोशा थिए, जो एक मानिस थिए। नयाँ करारमा मध्यस्थ येशू ख्रिस्ट हुनुहुन्छ, जो ईश्वर र मानव दुवै हुनुहुन्छ। बलिदान पनि पशुको रगतबाट मध्यस्थकै रगतमा परिवर्तन भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, व्यवस्था बाहिरी ढुङ्गाका पाटीहरूबाट भित्री हृदयका पाटीहरूमा सारियो। यसको परिणाम पाप देखाएर मृत्युतर्फ डोर्याउने प्रणालीबाट पाप क्षमा गरेर जीवन दिने प्रणालीमा परिवर्तन। त्यसो भए यो नयाँ करारले कसरी बाहिरी नियमहरूलाई भित्री परिवर्तनमा बदल्छ त? यो नियमहरू परिवर्तन गर्ने कुरा होइन, यो त हृदय नै परिवर्तन गर्ने कुरा हो। यो प्रक्रियालाई बुझौँ है। पहिलो, मध्यस्थको बलिदानले पापको मोल चुकाउँछ। दोस्रो, त्यसकै आधारमा क्षमा पाइन्छ। तेस्रो, र यो एकदमै महत्त्वपूर्ण छ, पवित्र आत्मा विश्वासीको हृदयमा आउनुहुन्छ अनि अन्त्यमा त्यही आत्माले परमेश्वरको व्यवस्थालाई भित्रबाटै लेख्नुहुन्छ, जसले गर्दा डरले मान्ने बाहिरी आज्ञाकारिता प्रेमले मान्ने भित्री इच्छामा बदलिन्छ।
यो भनाइले त सार नै बताउँछ, अब यो ढुङ्गाका पाटीहरूमा लेखिएको नियमहरूको सेट रहेन। यो त एक जीवित गतिशील वास्तविकता हो, जुन परमेश्वरको आत्माद्वारा मानिसको हृदयमै लेखिएको छ। यो बाहिरी दबावबाट भित्री प्रेरणामा भएको परिवर्तन हो।
त्यसैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नयाँ करारले परमेश्वरको नैतिक स्तरलाई कम गर्दैन। हत्या नगर्नु, व्यभिचार नगर्नु जस्ता आज्ञाहरू उस्तै छन्।
तर परिवर्तन के भयो त? त्यो हो मानिसको क्षमता। परमेश्वरले आफ्नो स्तर परिवर्तन गर्नुभएन, उहाँले मानिसलाई त्यो स्तर पूरा गर्न सक्ने गरी परिवर्तन गरिदिनुभयो।
र अन्तमा यो नयाँ सम्बन्धको अन्तिम परिणाम के हो त? यसले व्यवस्थालाई हेर्ने दृष्टिकोण नै पुरै बदलिदिन्छ, एउटा घातक अभियोग लगाउने कुराबाट जीवनको स्रोतमा।
पहिलो करारमा व्यवस्थाको उद्देश्य सजाय दिनु मात्रै थिएन। स्रोतले यसलाई एक शिक्षक जस्तै भन्छ। यसको काम थियो हामीलाई हाम्रो असफलता देखाउनु, हामी आफैले आफूलाई बचाउन सक्दैनौँ भनेर महसुस गराउनु र हामीलाई एक मुक्तिदाता अर्थात् मसीहको आवश्यकतातिर डोर्याउनु।
एउटै व्यवस्थाले मानिसको हृदयको अवस्थाअनुसार दुई बिल्कुलै फरक तरिकाले काम गर्छ। परिवर्तन नभएको हृदयको लागि यो मृत्युको कानून हो। यसले पाप देखाउँछ र न्याय गर्छ। तर नयाँ करार अन्तर्गत परिवर्तन भएको हृदयको लागि त्यही व्यवस्था जीवनको कानून बन्छ। यसले अब निन्दा गर्दैन, बरु प्रेममा आधारित सम्बन्धमा मार्गदर्शन गर्छ र सिद्ध बनाउन मद्दत गर्छ।
र अन्तमा यो भनाइले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। अक्षर अर्थात् बाहिरबाट लादिएको नियम असफल हुन्छ र मृत्युतर्फ लैजान्छ, किनभने हामी त्यसलाई पालन गर्न सक्दैनौँ। तर आत्मा अर्थात् नयाँ करार अन्तर्गतको भित्री शक्तिले हामीलाई भित्रबाटै परिवर्तन गरेर जीवन दिन्छ।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। यदि नयाँ करारले व्यवस्थासँगको हाम्रो सम्बन्धलाई परिवर्तन गर्छ भने आज ती प्राचीन आज्ञाहरूको भूमिका के हो त? यो एक गहिरो प्रश्न हो जसको बारेमा सोच्न सकिन्छ। आजको लागि यति नै। धन्यवाद।